भनेपछि अब कतिमा चाहिँ मुद्दा मिलाउनु भयो अब यो भने त?
मुद्दा खै अब कतिमा मिलाउनु?
घाम चर्को छ कि? तिमी पनि लामो सास फेर मजाले ठिक्क दाम गर फेरि। यहाँबाट फेरि फनक्क फर्किने खालको दाम नगर दाइलाई पनि यस्तो। अब यहाँबाट थोरै छैन निकालेर हिँडाउनु पर्छ। यहाँ मलाई थाहा छ नि कसरी घिसार्दा निकाल्नुपर्छ भन्ने कुरो। कति कतिमा लाँदा ठिक हुन्छ दिदी भन्नु त यो?
अब खै कति कतिमा लान्न, 40मा जोडी नै।
40मा?
अँ।
र भाइ पनि आफ्नै भाइ हो, जे जस्तो भए पनि। अब केटो पनि अब मगरको त पण्डित चाहिँ पण्डितै हो होइन। बाहुनको ज्वाइँ, मगरको पण्डित, अनि म चाम्लिङे चाम्रो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल व्हाइट एन्जल बबाल 45,000मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हाम्रो 17 सिटे हेलिकप्टर सहित हामी गटङटङ माइजूको हाउसमा आइसकेको छौँ भने हाम्रो 17 सिटे हेलिकप्टरको पनि अब यो चाहिँ यस्तो भइसकेको छ है, डाँडा भाटा पनि ब्ल्याङ ब्लुङ भइसकेको रहेछ। अब एउटा हातले समाउँदै पनि कुदाउनु पर्ने अवस्था भइसकेको छ भने अब यसलाई चाहिँ लगभग लगभग थार बनाउने बनाउने बेला भएको छ साथीहरू। अब 2-4 दिनमा चाहिँ यो थार पनि हुन्छ होला भन्दै अब हाम्रो केटाहरू पुरा युके आर्मी भिड्ने खालको केटाहरू जम्बो जेट दुईजनालाई लिएर आएको छु हाँडी घोप्टे लोड गर्नु लागि, किनभने म चाहिँ अलिकति सक्दिनँ पनि, यो खालको चाहिँ अलिकति कम्प गराएको पनि खेल्छ, त्यो भएर हाम्रो केटाहरूले बाँध्दैछ, के गर्दैछ भइसक्यो नि।
डोरी न पुगेन त।
लोहो, ज्वाइँ साहब बाँध्नु भएन? अनि डोरी बोक्नु भएन अघि?
उहिले गाँस्नु नानी।
लोहो, दुईटा डोरी बोकेको छु भन्दै हुनुहुन्छ। अनि यही हो त, अब यस्तो जम्बो जेटलाई उचाल्ने बोक्ने बाँध्ने डोरी।
अनि गम्बु कराटी खेल्ने सुँगुरलाई त।
यसले त मार्छ होला हौ, यसले त।
अबदेखि त्यो ठुलो सुँगुर नपाल्ने, म त काबु भयो।
यहाँ माइजू तल्लोपट्टि माइजूको पनि छ अरे त, भेट्ने हो भने।
त्यो दाम मिलाइदिनु न, म लिन्छु, मलाई गरिदिनु न।
म हेरिदिन्छु है त ल।
हँ?
म हेरिदिन्छु। उतापट्टिबाट पनि निकालौँ होला हौ।
मिलाइदिनु।
हुन्छ भाइ। ए हो, यतैबाट निकालौँ न, लु निकालौँ।
निकाल्नु न।
लु निकालौँ, निकालौँ, निकालौँ। ज्वाइँ साहब, ए यतिखेर भनेको उडेको चरा पक्रिने हो हाम्रो ज्वाइँ र भाइ। एकदम प्यार से फकाइ फुलाइ गरेर है। बिस्तारै बिस्तारै टक्क फकाइ फकाइ।
त्यो त निक्लिँदैन होला अब। त्यो हान्ने छ तपाईँसँग।
यता हो, यता दिनु माइजू। अँ, निस्क्यो, निस्क्यो ल। यता पनि पुक्लुक पुक्लुक हानेको भए निस्किन्थ्यो होला कि, तर निस्किन्छ होला। अर्को निस्किनु खोज्दैछ ल। एकदम फकाइ फकाइ। यिनीहरूलाई फेरि समाउनु पनि सजिलो छ कि, यिनीहरूको पुच्छर काटिदिएको छैन कि, सजिलो हुन्छ। भाइ अलिकति ब्याक गियरमा जाँदा ब्याक गियरमा उतापट्टि पछाडि भाइ। ल त यस्तो छ क्या। अँ, निस्क्यो लु। अँ। ए, तान, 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 गाई तर्सिन्छ है। गाई तर्सिन्छ। ज्वाइँ त छोडिदिनु नि त, नत्र पहिले एउटा यसलाई लोड गरौँ कि यो बड्कालाई सँगसँगै। फेरि अहिले कता कता हुन्छ होला हौ। ज्वाइँ होइन, यसलाई नि पहिले बाँधौँ, यसलाई नि छोडिदिनु त, छोडिदिनु। अहिले निस्क्यो, निस्किन्छ कि। लु, एकजनाले तान्ने पछाडिबाट पुच्छरमा एकजनाले, एकजना। पुच्छरमा, पुच्छरमा, पुच्छरमा हो। चिप्लो छ, चिप्लो छ है। ल, बिस्तारै बिस्तारै एकदम फकाइ फकाइ है, फकाइ फकाइ। तान भाइ, तान, तान। मदर जस्तो हिँड्दैन, माउ जस्तो हिँड्दैन नि यिनीहरू। तान भाइ, माउ पो हिँड्छ त। लु, हिँड, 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 हाँडी घोप्टे हिँड। हजुर। लु।
डोरी यता उयो गर्नुपर्ने। तन्केर एकै ठाउँबाट।
कानमा पक्रेर तान्नु भाइ, कानमा, कानमा पक्रेर त। कानमा, कानमा। एकजनाले कानमा क्या? एकजनाले कानमा, एकजनाले पुच्छरमा। एकजनाले पुच्छर, अब त पुच्छरमा पक्रिनु। पुच्छरमा, पुच्छरमा तान त। पुच्छरमा तान। हो, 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 यसरी, हो, यसरी। हो, यसरी, हो, यसरी। ए, आयो, ए, लु, आइज, आइज, लु, आइज। लु, आइज, लु। पछाडि नै हिँड्छ, पछाडि, बिस्तारै, बिस्तारै।
उठाउनु एकछिन, अब उठाउनु फेरि पछाडि नै हिँड्छ क्या यसरी। फेरि अलिअलि ट्याक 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 हान्नु न। उठाउनु त हुन्छ, उठाउनु त। हिल्लै हिल्लै भयो सबै। ल फेरि छोप्नु पर्छ, छोप्नु पर्छ, छोप्नु पर्छ, अनुहार छोप्नु, फेरि पछाडि सर्छ क्या फेरि पछाडि सरिहाल्छ यो।
अनुहार त उही तलबाट छोप्नु पर्यो, माथि पसेन हौ, थुप्रो पसेको छैन।
तर बुवाले त्यहाँ माथिबाट हुन्छ, अलिक तल चाहिँ हो क्या, तल चाहिँ।
हगनको बेला लगन भने जस्तै लाटागाडा भाइले फेरि सुँगुर ल्याइदिएछ ट्याकुमा। टेन्सन भयो, अब सुँगुरै सुँगुर थुप्रिनु भयो फेरि लाटागाडा फ्रेस हाउसमा यार।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्योर अर्ग्यानिक वनस्पति घिचेको पहाडबाट। अब हाम्रो 17 सिटी हेलिकप्टरमा आउनु नसक्ने भएर चाहिँ राजारानीबाट ट्र्याक्टरमा, अब ट्र्याक्टर नै पुरै रिजर्भ गरेर ट्र्याक्टरबाट लिएको आइटम है, बवाल छ, दामी छ। हजुरहरूलाई अब यसको मासु घिच्नु चाहनुहुन्छ भने चाहिँ पुरै सिस्नो घिचाएको हो है हाँडी घोप्टे। आउनु होला लाटागाडा फ्रेस हाउसमा, भरे काटिन्छ। डाला पनि कस्तो खालको पो रहेछ यार। अब झर्छ त त्यहाँ, त आउँछ त, बिस्तारै बिस्तारै झार भाइ। कस डाला नपल्टिने रहेछ क्या, फिक्स गरेको भाइ यो डाला।
यो त माथि उठिहाल्छ नि।
ए लु लु लु, केही गरौँ ल।
छिटो छिटो अनलोड गरेर क्रिसा कटेजलाई फेरि मासु डेलिभरी गरिदिनुपर्छ 10 केजी भने। त्यता त्यतै चाहिँ फेरि राम भाइले पनि हाँडी घोप्टे लुक्स हान्नु आउनु न भनेर फोन गरेको छ भने अब हामी त्यतातिर पनि जानुपर्छ है।
फेरि पनि लाटागाडा फ्रेस हाउसलाई मुद्दा दर्ता गर्नुभएको छ हाम्रो राम भाइले है। अब यहाँ मुद्दा मिलाउनु पर्ने छ, टु पिपल व्हाइट एन्जल हाँडी घोप्टे छ अरे। अब हाँडी घोप्टेकै मासु पुऱ्याउने क्रममा चाहिँ भाइले भर्खरै मुद्दा दर्ता गरेको होइन। अब मुद्दा फैसला गर्नुको लागि चाहिँ लाटागाडा फ्रेस हाउसबाट हाँडी घोप्टे लुक्स हान्दै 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 चाहिँ अनि अब कस्तो खालको छ हाँडी घोप्टे, पहिले लुक्स हान्नु पर्यो होइन। साथीहरूलाई पनि देखाइदिन्छु, व्हाइट एन्जल बबाल बबाल छ दाइ पनि भन्दै थियो भाइले। अब हेरौँ कस्तो छ व्हाइट एन्जल। आमामामामामा, व्हाइट एन्जल त सानो सानो रहेछ। उठ उठ उठ। भाइ लट्ठी ल्याउ, ल्याउ एउटा ल्याउ त। आइज आइज। एउटा सानो सानो रहेछ, एउटा अलिक ठुलो रहेछ। दुइटै लेडिजै लेडिज पनि रहेछ। ल्याउ त। बुवा चाहिँ कता हुनुहुन्छ? यता ल्याउ। अफिसमा? अफिसमा लु। अँ, सुँगुर लानु पर्यो भनेको। दुइटै केटी नै केटी रहेछ नि बाबु, दुइटै केटी केटी। चमाचम त चमाचम ठिकै हो, चमाचम पोटिलो चाहिँ पोटिलो। अब के कति भन्छ त? राम भाइको सुँगुर पनि अब हेऱ्यौँ होइन। अब राम भाइले चाहिँ अब मुद्दा मिलाएरै लानु दाजु, मुद्दा मिलाइदिनु, मलाई पनि यहाँ टेन्सन भइसक्यो। हाँडी घोप्टेलाई चारो घिचाउँदा घिचाउँदा भन्दैछ। अब मैले हाँडी घोप्टे भाइको अब खोरबाट भिजिट चाहिँ गरिसकेँ भने अब भाइलाई चाहिँ भरे अब यस्तो चर्को घाममा फेरि भाइले अब अहिले मुद्दा मिलाउनु जाउँ भने भाइ पनि हिटमा होला, म पनि हिटमा छु। दाम कहाँ माथि भन्ला, फेरि जिउँदो लास बिहोस पम्चरै भइन्छ। अब त्यही भएर पहिले सरसर्ती मासु पुऱ्याउने, अनि मासु पुऱ्याएर तल फडानी बुधबारदेखि तल चौरी मुनतिर 16 नम्बर चौरीदेखि मुनतिर पनि मुद्दा दर्ता गर्नुभएको लगभग लगभग 15-16 दिन भइसकेको छ। अब त्यहाँ पनि मुद्दा मिलाउनु जानुपर्ने छ। वान पिपल हाँडी घोप्टे छ अरे होइन। फर्किने क्रममा चाहिँ भाइकोमा मुद्दा मिलाउँला है साथीहरू भन्दै अब सरसर्ती हामी फडानी बुधबारेतिर यही बाटो हुँदै जानुपर्छ। तातो बबाल घाम छ है, अब के गर्नु, हिँड्नै पर्यो होइन। ल फाइनली क्रिसा कटेजलाई पनि सिर्फ 10 केजी हाँडी घोप्टेको मासु डेलिभरी गरिदिइसक्यो भने अब चाहिँ 16 नम्बर चौरीतिर 7 दिन भइसक्यो फोन गरेको होइन, डाइनोसर लुक्स हान्नु आउनु, मुद्दा मिलाएर दिन्छु भन्दै पनि हुनुहुन्छ चेलीहरूले। अब डाइनोसर, ए सरी, हाँडी घोप्टे लुक्स हान्नुको लागि 16 नम्बर चौरी माथिल्लोपट्टि चाहिँ एकदम वेटिङमा बसिरहनु भएको छ अरे। अब कतिखेर आउनुहुन्छ भनेर मलाई अहिले पनि 3 चोटि क्रिसा कटेजमा हुँदा हुँदै फोन गर्नुभएको छ भने अब हामी सरर त्यतातिर जाउँ है साथीहरू। घाम यस्तो चर्को लागिरहेको छ होइन, मुद्दा मिलाएर दिन्छ दिँदैन, अब हाँडी घोप्टे त्यहीँ गएर थाहा हुन्छ है। तर मलाई लाग्छ अब मुद्दा चाहिँ अब मिलाएरै दिन्छ होला। त्यहाँदेखि परतिरपट्टि पनि टु पिपल 60,000 दामको चाहिँ कम्तीमा पनि 75-75 केजीको चाहिँ छ भन्नु चाहिँ भएको छ होइन। तुर्के डाँडामा अब हेरौँ 75-75 केजीको छ कि कति कति केजीको छ। यस्तो तातो घाममा होइन, पुरै रोड पनि टिलिरी टलिएको छ। अब शीतली पनि हरायो, कहाँ हरायो हरायो, खोज्दा खोज्दा पनि मैले भेटाइनँ शीतली पनि। अब पहिले हाम्रो चेलीहरूलाई चाहिँ 16 नम्बर चौरीबाट पिक गरेर अनि उहाँहरूको अब खोर भिजिट गर्ने साथीहरू है। बवाल चमाचम नै होला मेरो विचारमा हाँडी घोप्टे। यस्तो दामी क्लिन छ आज दिन चाहिँ है, तर गर्मी चाहिँ खतरा गर्मी छ, पुरै आगै बले जति भएको छ। अन्डा फुट्यो भने चाहिँ रोडमा ठ्याक्क पाक्छ है, 5 मिनट पनि लाग्दैन पाक्नुको लागि अन्डा। आज पौडी खेल्नु पाए पनि हुन्थ्यो जस्तो भएको छ खोलामा गएर होइन, तर मार्गी रुगाखोकी पनि लागेको छ, अलिकति समस्या। 16 नम्बर चौरी लगभग लगभग अब आउनु आउनु आँट्यो है साथीहरू। यही बाटो हुँदै हुँदै हामी फेरि 60,000को हाँडी घोप्टे लुक्स हान्नुको लागि पनि यही बाटो हुँदै जानुपर्छ भन्दा पनि अब हाँडी घोप्टे त ए यहाँको बहिनीको पो रहेछ त हाँडी घोप्टे त, यो घरको बहिनीको। सो सरी, टर्न ब्याक लिनुपर्ने भयो हामी। हेलो चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। हाम्रो चेलीहरूले चाहिँ 7 दिन अगाडि नै मुद्दा दर्ता गर्नुभएको, हाँडी घोप्टे लुक्स हानिदिनु भनेर होइन। अब हाँडी घोप्टे लुक्स हान्नुको लागि म सर र हाम्रो चेलीको हाउसमा अब ब्याक गियरतिर जाँदैछु है साथीहरू। अब हाँडी घोप्टे कत्रो चाहिँ छ त, बोलाउनु चाहिँ 7 दिनै भइसक्यो बोलाएको होइन। अब यहाँ हाँडी घोप्टे मात्रै होइन, यहाँ डाइनोसोर पनि पाल्नुहुन्छ, डाइनोसोर पनि बवाल बवाल छ। डाइनोसोर पनि पुरै कान सान छेडेर बवाल। यो भनेको चाहिँ कान छेडेको भनेको चाहिँ तपाईँहरूको अब इन्सुरेन्स गरेको, इन्सुरेन्स गर्दाखेरि चाहिँ मरो ओरो पऱ्यो भने पनि क्षतिपूर्ति दिन्छ, एकदम राम्रो हो इन्सुरेन्स गरेको है। कता चाहिँ छ सुँगुर? ए यता, यता तल्लोपट्टि चाहिँ? ए यताबाट आमा? एहे त्यता त हिलो पो रहेछ नि यताबाट त। आम्मामा, जानु चाहिँ एकदम बाटो अप्ठ्यारो है। अब दाउरा टेक्दै टेक्दै पछि झिक्दा चाहिँ कसरी झिक्नु अनि सुँगुर चाहिँ अनि? तर मुद्दा मिल्छ मिल्दैन बहिनीकोमा होइन। सुँगुर चाहिँ हेरौँ, यस्तो छ खोर। आम्मा साह्रै घुम्नु पर्ने रहेछ। एहे गिच गिचै गिच गिच। अच्छेरिका। यो त सानो सानै पो रहेछ त हौ। ठुलो होला भनेको त काट्ने त मसिनै रहेछ त सुँगुर। आइज, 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 आइज। एउटा लड्का एउटा लड्की होला। आइज। उठ, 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 उठ। उठ, उठ, उठ। एउटा लेडिज रहेछ, एउटा जेन्ट्स रहेछ भनेपछि जेन्ट्स चाहिँ राम्रो रहेछ, लेडिज चाहिँ सानो रहेछ। अब क्यामेरा अफ गरेरै मुद्दा मिलाम होला हौ साथीहरू। ल हाम्रो बहिनीकोमा चाहिँ अलिक सानो सानो जस्तो भयो, पाल्ने खालको चाहिँ रहेछ। अब एउटा देऊ न भन्दा बुनीले दुइटै बेच्ने दाइ, भैँसी पनि ब्याउँदैछ, मलाई पनि गाह्रो भएको छ, त्यो भएर चाहिँ बेच्नु खोजेको भन्ने कुरा पनि गऱ्यो बहिनीले। अब मैले लानु चाहिँ सकिनँ भने अब अर्को एउटा चाहिँ बड्कावाला छ अरे, बड्कावाला हेर्नुको लागि चाहिँ हामी यो बाटो जानुपर्छ भने हाम्रो बहिनीहरू यताबाट जाँदैछ है। यो घरदेखि सिधा पछाडिपट्टि हो जानुपर्ने, तर हामी चाहिँ अब स्कुटीमा भाइ र मलाई बाटो देखाउँदै हामी त्यतातिर जान्छौँ। अनि बहिनीको पनि मुद्दा मिलो भने चाहिँ त्यो पनि पाल्नुको लागि म लगिदिन्छु भन्दै अब हामी त्यो गाउँतिर जाउँ है, तलतिर। ल फाइनली अब यो लोकेसन रहेछ। यो लोकेसनमा त म अस्ति नै पनि आएर लगभग लगभग 2 छिमल सुँगुर चाहिँ मैले यहाँबाट हाम्रो बहिनीकोबाट मुद्दा मिलाएर लिएर गएको हो साथीहरू होइन। अब यसपालि चाहिँ कत्रो छ, अब के कति भन्ने हो दाम काम चाहिँ। अब हाम्रो हेलिकप्टर चाहिँ आउँदैन पक्का पनि यहाँनिर, किनभने अहिले भाँसिन्छ पनि यहाँनिर। त्यो मैले स्कुटी राखेकोसम्म चाहिँ आउनु चाहिँ आउँछ, दुःख चाहिँ दुःख हुने भयो। अब हेरौँ मुद्दा मिल्छ मिल्दैन, मुद्दा मिले पनि एकदम गाह्रो झिकी लानुको लागि। धानबारीहरू पनि लह लह भइसकेको छ यार। पहिले चाहिँ हामीले तोरी पाकेको बेलामा लगेको थियौँ। हाँडी घोप्टे ठुलो त के भन्नु, त्यही माथिको जत्रै त रहेछ नि। यो एउटा चाहिँ एउटा जेन्ट्स एउटा लेडिज, यहाँ पनि सानो ठुलै रहेछ। ओहो केटोको मेडिकल फेल रहेछ यार, छुल्लुलु छेर्दैछ। हरियो वनस्पति घिचेपछि हाँडी घोप्टेहरूले यसरी छेर्छ भने। उयोलाई उठाउ उठाउ भाइ, पल्लोलाई अलिअलि यसो त खानेकुरा दिए यस्तो गर त। अहिले आएर मान्छे चिने मैले क्या, अहिले चाहिँ आएर मान्छे चिने। होइन तिमीलाई होइन, तिम्रो साथीलाई अस्ति नै पनि लगेको होइन मैले।
लानुभएको पहिला। अर्को बहिनी हुनुहुन्थ्यो। अर्को बहिनी हुनुहुन्थ्यो।
ए अँ अर्को बहिनी चाहिँ हो।
हुँदैन त।
त्यो त उठ्नै सक्दैन कम्ती।
अर्को बहिनी चाहिँ कहाँ गयो? देश विदेश, ए विदेश गइसक्यो अर्को बहिनी चाहिँ।
रस्ता बनाउनु न। हजुर। त्यो त उठ्दैन हौ।
अब आम मेन पोइन्ट मुद्दामा आउँ क्या। त्यो लड्का रहेछ मैले देखिसकेँ, तर उठ्नु पऱ्यो क्या, त्यो अलिकति उठेन कि
उठ्नै सक्दैन, लडिहिँड्छ उठ्दा पनि।
पुरै भाङ खाएर सुतेको शिवजी जस्तै भएर तनक्क तन्किरहेछ। अनि
मासु दुख्छ होला हौ।
सुँगुरले मजा यो होइन, यो खोरमा निकै राम्रो हुँदो रहेछ हौ सुँगुर। पहिलेको लगाएको पनि राम्रो राम्रो थियो। के गरी उठाउनु त्यसलाई हौ, अब भित्रै पस्नुपर्ने म
पस्नु त अब ततै नै छुरा
होइन। त्यहाँबाट ट्याक ट्याक हान त, ट्याक ट्याक
ट्याक हान्दा पनि टोक्नु खोज्छ हौ।
पस्नु नै पो दिन्छ त, आम्मामा पसि नै हाल्नु म अहिले नै।
लडिहिँड्छ क्या यो।
ए धेरै ठुलो त होइन रहेछ नि हौ।
चमाचम ब्युटिफुल छ।
लभली चाहिँ लभली, हेर त एकैचोटि लगाएको सुँगुर हो यो।
माथिको पनि सँगै लगाएको तर
हेर त लेडिज भनेको यस्तो हुन्छ क्या, लड्की जे भए पनि सानै हुन्छ लड्काभन्दा, त्यही भएर लड्कै खोज्छ सबैजनाले होइन। भनेपछि अब कतिमा चाहिँ मुद्दा मिलाउनु बाबा यो भने त?
मुद्दा खै अब कतिमा मिलाउनु
घाम चर्को छ कि तिमी पनि लामो सास फेर मजाले ठिक्क दाम गर, फेरि यहाँबाट फेरि फनक्क फर्किने खालको दाम नगर। दाइलाई पनि यस्तो अब यहाँबाट थोरै छैन निकालेर हिँडाउनु पर्छ। यहाँ मलाई थाहा छ नि कसरी घिसार्दा निकाल्नुपर्छ भन्ने कुरो, कम्ती मर्नुहुन्छ। लु भन बाबा।
ल यहाँ उयो हो एकछिन ल।
तर खसी बनाएको थियो भने नि सुँगुर यो यस्तो राम्रो हुन्छ भुँडी पनि।
यो भुनी खसी त बनाउनु नै भनेको थियो कि फेरि मान्छे डक्टर नभेटेर लेटाङबाट त आउँछु त भन्नुभयो, आउनै भएन।
अँ खस ए लेखनाथ भाइले यस्तो दामी बनाउँछ खसी। यो नि खसी बनाएको थियो भने यस्तै हुन्थ्यो, योभन्दा राम्रो हुन्थ्यो। भुँडी पनि झुन्डिँदैन खसी बनाएको भुँडी सुँगुरको।
गर्ने पो
लु बाबा भन त कति मुद्दा मिलाउँ?
मुद्दा कतिमा मिल्छ हौ त, म त बेचेको पनि छैन खसी त।
बेचेको छैन होइन, ऊ डाइरेक्टरनीहरूसँगै अब आएको छौ होला नि त, सल्लाह गरेको यति यतिमा दिने भन्ने कुरा त भएको होला नि त।
होइन, केही भन्नुभएको छैन।
लु त लु लु भन, ढ्याकढुक ढ्याकढुक मुद्दा मिलाएर गइहाल्छु। यहाँ रात पनि पर्न आँटिसक्यो, पर डाँडामा बोलाउँदै सुँगुर हेर्नु, डाँडा साँडा जाँदैन, आफ्नै चेलीबेटीको लगिदिने हो।
लु भन, तर आजै चाहिँ लाँदिनँ, मुद्दा मिल्यो भने 3 दिन चाहिँ पालिदिनुपर्छ।
अब यो के अरे अलिक के भन्नु, छिपेको सुँगुर पनि हो कि यो त अब मङ्सिरमा एक वर्ष पुग्छ।
यो त धेरै बोसो पनि आउँछ फेरि।
अनि
उयो मासतिरको दिदीको जस्तै आउँछ। मासतिरको दिदी सुँगुर मैले बोसो धेर भएर उयो के भन्छ हाइब्रिड क्रस काटेर मासु फिटेर बेचेको।
अनि के भन्नु अब, नघटाइ अनि नबढाइ भन्दाखेरि 45 होला नि।
अब फेरि सासै रोकिने गरी भन दाम पनि।
त्यति त ठिकै हुन्छ होला हौ जस्तो लाग्छ मलाई।
म अघि सल्लाह गर्दै थियो होला क्या बहिनीले नि, अघि त्यहाँनिर यति भन्नुपर्छ दाइलाई, अनि यति भनेपछि दाइले ठ्याक्क 35,000 चाहिँ दिन्छ दाइले हाम्रो सुँगुर।
भन्छ मैले चाहिँ।
ल हेरेर 45 भन्यो भने 35 चाहिँ दिन्छ दाइले, 45 भन् भनेर अघि सल्लाह तिमीहरू गरेको छौ होला कि?
छैन हौ दाजु, छैन।
होइन, हामी त यतिकै कुदेर ढिलो भएर।
कहाँ गर्छ हौ? बहिनी कुदेर आइहाल्नु भयो यता अगाडि अगाडि।
ल 35,000 चाहिँ दिनै पर्छ, मैले छोरी चेली हो कि। यो त सानो छ, यो त 13,000को मासु पनि पुग्दैन। यो त बोक्ने यही ढक्कीले है, फेरि यही ढक्कीले बोक्ने हो बाबा।
35,000 त गाह्रै पर्छ होला हौ।
ए बाबा, अनि यो कत्रो, यो त नि सानै छ नि त, चिचिलै हो नि त, नाबालिकै हो नि त त्यो त हौ बाबा।
होइन, सँगै लिएको, छिप्नु त छिपेको हो त्यो पनि।
ए बाबा, मैले बुझेँ कि सँगै ल्याए पनि छिप्पेको भन्दा फलामै त हुँदैन नि त हौ, मासु त हौ, मासु मासु नै हो नि बाबा।
फेरि यिनीहरूले दाना खाएको छ कि, दाना खाएको कति 15,000, कति 9 9 3 बोराको कति हुन्छ? 3,000ले 3 बोरा त 3,000 त खाएको छ यिनीहरूले दाना।
9,000। अनि बाबा यिनीहरूलाई अब सोत्तरमा सुत्नेलाई तिमीले डनलपमा सुताएर हुन्छ? यिनीहरूले हरियो परियो घिच्ने सुँगुरलाई तिमीले दाना घिचाएर हुन्छ? कसले सिकायो तिमीलाई दाना घिचाउनुहरू?
यो दाना नघिचिकन यतिको मोटो हुँदैन थियो।
को कसरी चाहिँ हुँदैन मोटो? त्यत्तिकै मोटो हुन्छ।
अनि घिचेर
दाना घिचाउनु भन्दा हरियो परियो घिचाएको भए अझै राम्रो पनि हुन्थ्यो। लु अब दाना घिचाएको भएन, अब मासु झन् बस्सै बस्छ, म गल्ने भयो भगवान्। कतिमा लाँदा ठिक हुन्छ दिदी भन्नु त? यो
अब के कति कतिमा लान्न, 40मा जोडी नै अब।
40मा?
अँ
अघि कत्रो सुँगुर काट्दा कति केजी भयो अरे मासु?
50 किलो।
50 केजी भयो।
20,000 पनि नलागाको।
नलाएको सुँगुर 2 केजी पनि घिचेको हाउसमै।
अँ अँ खाएको। हिँड्नु न, होइन भने अहिले बिहान काटेको।
आम्मामामा, कसले चाहिँ लिनु खोज्दाखेरि त्यति बेला?
ऊ यहाँ पर घुम्ल्यो कि कसले आयो अरे, हेऱ्यो अरे होइन, अनि मान्नु भएन अरे, अनि 20,000 नलाएको अरे, 19,000 दिएको अरे, अनि उनीहरूले 20 भनेको अरे। अनि अहिले बिहान काटेको त ऊ भाइहरू नै थियो त, यहाँको भाइहरू नै बनाउने भएको भएको।
50 केजी चाहिँ मासु पुग्यो, 2 केजी घिचो पनि।
2 किलो जोखेरै भुटेको नि त, म यो पकाइदिने किन ढाँटेर कुरा गर्नु।
ए पकाउने तपाईँ नै भनेपछि सुँगुर चाहिँ कत्रो थियो?
अनि अब म जाँदा त काटिवरी लडाइसकेको थियो, कत्रो थियो त,
होइन 50 केजी पुग्ने सुँगुर नै लगाएको यहाँ हेर्नु है, यत्रो चाहिँ 50 केजी हुन्छ।
ठुलै होला नि, ठुलै थियो होला नि।
यत्रो सुँगुर चाहिँ यत्रो चाहिँ चाहिन्छ।
यहाँ 50 चाहिँ धेर छ नि फेरि, अहिले यो काटौँ भने तपाईँसँगै
लु ए
बसेर काटौँ न फेरि।
अब भनेपछि दिदी लाने पो, मैले त सुँगुर किन्नु लाँदाखेरि सँगसँगै हिँडाउनु पर्ने रहेछ त। 50 केजी बढी नै पुग्छ।
यो 50 किलो मात्रै छ त, बढी नै हुन्छ क्या भाइ।
मैले यो अनि कति मैले
लु तपाईँ लु यहीँ काटौँ अनि काटेर जोखौँ न त, लु कति हुँदो रहेछ तपाईँ र मैले बाजी गरौँ।
अनि सुन्नु न, अनि मैले 46 44 केजीको दाम दिएँ त्यसलाई। अनि 50 केजी भने 2 केजी त अनि सुँगुर काट्नेले घिच्छ।
अनि यो पनि हो नि त, जोडी नै लाने हो नि त पनि।
सुन्नु न, त्यसको चाहिँ त्यति दिएको क्या, त्यति दाम दिएको क्या त्यसको चाहिँ, बुझ्नुभयो?
अनि यसको चाहिँ कति दिएको?
सुन्नु न, अनि त्यसको त्यति दिएको भनेपछि अब बनाउनेलाई दिनु पऱ्यो, टेम्पो भाडा जोड्नु पऱ्यो, काम गर्ने मान्छेलाई सबै जोड्नु पर्दैन त चेली, भन्नु त
निक्लिरहेको छ क्या भ्लगमा,
हामीलाई त्यहाँ उयो गरिराख्नु भएको छ,
जोड्नुपर्छ पर्दैन भन्नु न। होइन तपाईँले सही सत्य कुरा गर्नुभयो कि, त्यो भएर चाहिँ मैले पनि यसो भिडियो बनाऊँ न भन्ने पनि भएको हो कि।
किन बनाउनु?
किनभने अब तपाईँहरू कृषकको पनि सोचाइ सुन्नु न,
होइन तपाईँहरू पनि नमर्ने, हामी पनि नमर्ने, अनि जोडी लानुहुन्छ भने 40,000मा लाँदा भइहाल्यो त। तपाईँ पनि मर्नुहुन्न, हामी पनि मर्दिनौँ।
सुन्नु न, तपाईँहरू पनि कृषक हो कि, तपाईँहरूको पनि मर्म बुझ्छौँ हामी, मर्म बुझ्छौँ,
हामीले पनि त अब
के हुन्छ कि भनेर।
अनि
तर हाम्रो पनि बुझिदिनु पर्यो। हाम्रो समस्या भन्नुहुन्छ नि अब यहाँबाट लैजा हेर्नु, सुन्नु है,
40 त ठिकै हो।
40,000 त यो सुँगुर
अब बनाउनेलाई दिनै पर्यो खर्च, अब कोठा भाडा तिर्नुपर्छ। यहाँ गाउँघरमा पो लु है भनौँ, एउटा अब सबै मिलेर लाएको हुन्छ, मासु पञ्च लाएको हुन्छ, आउँछ घ्वाप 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 उठाएर लान्छ। हाम्रोमा त एक पावा दे भन्छ, त्यो एक पावालाई पनि दुईवटा प्लास्टिक लगाइदिनै पर्यो दिदी।
हामी पनि त्यही हो, यहाँ पनि काटेपछि एक पावा दे भन्छ, एक चोक्टा दे भन्छ, तैँले पनि सुँगुर पालेर एक्लै खाइस् भन्छ।
सुन्नु, फ्रेस आउँछ तपाईँको पनि? फ्रेस होइन, फ्रेस हाउस हो त तपाईँ।
के को हुँदैन, कस्तो हुँदैन?
अनि फ्रेस हाउसमा चाहिँ त्यस्तो हुन्छ क्या मेरो दिदी।
के को दिदी न दिदी?
ल दिदीले अब एकदम राम्रो कुरा गरिदिनु भयो होइन। अब मैले चाहिँ सकिनँ 35 भन्दा लाउनु, किनभने यो सुँगुर सानो छ। अब तपाईँले भन्नुभयो योभन्दा सानो सुँगुर होला भन्ने जस्तो कुरा गर्नुभयो होइन। उम्केको माछा सबैलाई ठुलो, नदेखेको चोर राजा समान हो मेरो दिदी। मैले देखिनँ, तपाईँ चाहिँ भुट्नु भ्याउनु भएछ 2 केजी मासु।
भुटेमा त साँच्ची हो, भएकै कुरा बोल्नुपर्छ।
भुटे भन्नु होइन, सत्य कुरा गर्नुभएको तपाईँले कि।
होइन, ढाँटिनँ त।
35,000 मैले नराम्रो दाम चाहिँ दिएको होइन दिदी। अहिलेको रेसमा मासु हामी हेर्ने 470 रुपियाँले त 2 केजी ल्याइदियो भन्दा पनि यहाँ ल्याइदिनुपर्छ होटेललाई।
होइन हौ, होइन त्यति।
व्यापार गर्नु कम्ती गाह्रो छ। 2 केजी मासु ल्याइदियो भने त अधरातमा उहाँ 9 बजेतिर कोइला लगाएर ल्याउनुपर्छ यहाँ कानुन होटेल र किसा कटेजलाई। त्यसरी व्यापार गर्नुपर्छ हामीलाई पनि गाह्रो छ नि त दिदी,
आउनु न यहाँ।
साह्रो त बाबु, त्यो त हेर्नु न बाबु, त्यस्तो
गाउँघरमा सजिलो हुन्छ क्या। त्यस्तो हो क्या दिदी। तपाईँलाई त मैले एकपल्ट टेम्पूमा हाम्रो त 17 सिटी हेलिकप्टरमा पाठा पनि ल्याइदिएको होला होइन?
के चाहिँ हो फेरि तर्साउँदैछ कि के हो?
दिदी हो कि होइन भन्नु त?
ल्याएको हो।
मैले सहयोग गरेको हो नि, गर्नेसम्म त म पनि सहयोग त गर्छु नि त दिदी।
फेरि त भने के हो यो चाहिँ फेरि?
लु के गरौँ अब चेली,
40मा लानु न।
40 भनेको 35,000 अरे।
35,000 दिएको हौ, 35,000 होइन, रातो रातै छु, रातै हो।
रातो मकै चाहिँ होइन।
बबाल टेबल टक पछि फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 2 पिपल लेडिज एन्ड जेन्ट्स 37,500मा तल बहिनीकोमा मुद्दा मिलाइयो भने यहाँ बहिनीकोमा चाहिँ 13,500मा युके आर्मी जस्तो भिड्ने खालको ठ्याक्क स्विट 16को हाँडी घोप्टे पनि पाल्नुको लागि 13,500मा मुद्दा मिलाएर अब चाहिँ हामी सर्ती दायाँ बायाँ कतै पनि नगइकन डाइनेसोर लिनुको लागि अब तल कमलपुर हुन्छ कि माथि किराँत चोकदेखि मासतिर हुन्छ होइन, दुईमा एक जानुपर्छ मलाई लाग्छ। अब जाँदा चाहिँ अहिले अलिकति मासुको डिमान्ड पनि आइरहेको छ भनेपछि अलिकति ठुलै काट्नुपर्छ। मैले हाम्रो नगेन्द्र भाइ लाटागाडा भाइकोबाटै ल्याउनु पर्ने होला डाइनालाई लिनुको लागि। अब म सर्ती मासतिर जान्छु, हजुरहरूलाई पनि म त्यतैतिर लाँदैछु साथीहरू। ल चाम्लिङ्गे चाम्रो, हेर्दामा राम्रो, छुँदा चिल्लो, गरौँ के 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 भन्छ होइन, जे जस्तो भए पनि हाम्रो नगेन्द्र भाइको ससुराली सर्लक्क डाइनेसोर लिनुको लागि हामी मुन्टी छौँ भने अब ससुराली घरबाट हामी डाइनेसोरको मुद्दा मिलाइसकेर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पुरै हरिण मृग नयन छ खजना चाहिँ, बबालै छ खजना। अब भोलिको लागि एकदम दामी लभली सुपर हिट छ। अब नगेन्द्र भाइ पनि आफ्नै भाइ हो, जे जस्तो भए पनि अब केटो पनि अब मगरको त पण्डित चाहिँ पण्डितै हो होइन। बाहुनको ज्वाइँ, मगरको पण्डित, अनि म चाम्लिङे चाम्रो, सबैजना मजाले मिलेको छौँ। जे होस् हाँडी घोप्टे मुद्दा मिलाएर दिनुभयो अङ्कलले। नगेन्द्र भएको भए चाहिँ एउटा टिकटक बनाएर चाहिँ जानु पर्यो भन्ने सोच पनि त नगेन्द्र भाइ रहेनछ। ल अब जे जस्तो भए पनि हजुरहरूले मेरो भ्लग मन पराइदिनुहुन्छ होइन। यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।